हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा स्यामुना लासो फ्याफुल्ला टासी डेले झोले सेवारो छ्याचलो हजुरहरू सम्पूर्णमा साइनो जाकेको मुष्टमा नमस्कार भन्न चाहन्छु। र सदा चाहिँ आज पनि हजुरहरूको माझमा नाइट भ्लग लिएर म चाहिँ उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर हजुरहरूलाई के कस्तो लाग्छ हजुरहरूले चाहिँ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया बताइदिनु होला पनि भन्न चाहन्छु। र अहिले चाहिँ म चाहिँ बाहिरतिर रातको समयमा बाहिर निस्किएको छु अनि बाहिरको देख्न सक्नुहुन्छ यहाँनिर टक्क दृश्यहरू चाहिँ रातको समय भएकोले गर्दाखेरि एकदमै यतातिरको माहौलहरू चाहिँ एकदमै झिलिमिली देख्न सक्नुहुन्छ यतातिर चाहिँ। र म चाहिँ हिजो आज चाहिँ डेली डेली नै यसरी यो बाहिरतिर रातको समयमा चाहिँ निस्किने गरेको छु। किनभने चाहिँ म चाहिँ हिजो आज चाहिँ हल्का यसो ड्युटीबाट आइसकेपछि चाहिँ हल्का बाहिरतिर घुम्नुको लागि यसो हावा खानुको लागि, यसो हावाहरू खानुको लागि अनि यसो हल्का माइन्डलाई पनि अति रुममा बस्दा बस्दा चाहिँ होइन अलिकति दिमागलाई पनि अति नै हुने के रुममा बस्दा बस्दा, त्यही भएर म चाहिँ बाहिरतिर निस्किनु थालेको चाहिँ जे होस् एक महिना हुनु लाग्यो होला। अनि अब यसरी म चाहिँ बाहिरतिर निस्किन्छु अनि बाहिरतिरको सबै यस्तो यो दृश्यहरू यसो हेऱ्यो रातको समयमा अनि एकदमै झिलिमिली देखिन्छ नि त। अनि यतातिर अनि बाहिरतिर रुममा बसे जस्तो हुँदैन नि त। अब यसरी बाहिर निस्किसकेपछि त अनि सबै कुराहरू देख्नु पाइन्छ। अब यसरी अनि यसरी देख्नु पाइन्छ, घुम्नु पाइन्छ। अनि रुममा बसेर चाहिँ अब तपाईँको रुममा बस्यो, मोबाइल हेऱ्यो हो, अनि अब मोबाइलमा चलायो बस्यो, मोबाइल चलायो बस्यो, अनि अब हेर्ने के हेर्नु है मोबाइलमा पनि। त्यही भएर म चाहिँ बाहिरतिर निस्किने गर्छु। रुममा बस्दा बस्दा दिमाग खराब हुन्छ र है, हिजो आज दिमाग खराब भइसकेको छ। त्यही भएर म चाहिँ बाहिरतिर यसो निस्केर यसो अलिअलि भए पनि समय बाहिरतिरै घुमेर बिताउँदैछु म चाहिँ। र अहिले चाहिँ यताको ठ्याक्कै 10:30 भइसकेको छ रातको। अनि मैले यो हिँडिरहेको ठाउँ भनेको चाहिँ यो चाहिँ बङ्सार एरिया भन्छ यतातिर चाहिँ। यो बङ्सारतिर छु म चाहिँ। बङ्सारतिर चाहिँ म चाहिँ डेली नै हिँड्छु। यतातिर चाहिँ अब तल्लो यहाँनिरको चाहिँ दुईवटा बाटो छ, ठ्याक्कै उँधो रुमबाट आउने अनि रुमबाट तल्लो साइडबाट आउने, अनि रुमबाट आएर चाहिँ ठक्क घुमेर फर्केर चाहिँ यताबाट फर्किने क्या। फर्किँदाखेरि चाहिँ ठ्याक्क अनि म चाहिँ उताबाट रुमबाट यता आउँदा चाहिँ दगुर्दै दगुर्दै आउँछु नि त, दगुर्दै दगुर्दै आइन्छ तल्लो माथिल्लोपट्टिबाट भनौँ न अहिले, अनि दगुर्दै आइन्छ। अनि अहिले फर्किँदाखेरि चाहिँ यो माथिल्लो हाइवे हुँदै फर्किन्छु। अनि यो माथिल्लोपट्टिको हाइवेबाट चाहिँ एकदमै यतातिरको ठाउँहरू एकदमै झिलिमिली, अनि यतातिरको यसो हेर्नु एकदमै मजा लाग्छ। त्यही भएर म चाहिँ यसो यतापट्टिबाट फर्किन्छु। फर्किँदा चाहिँ ठ्याक्क देख्न सक्नुहुन्छ है बाटोघाटोहरू सबै एकदमै सफा छ है पुरै। यता तल्लो साइड चाहिँ त्यो चाहिँ अलिकति मोबाइलको उसले राम्रोसँग देखिँदैन, त्यो चाहिँ पब्लिक इस्लामिक ब्याङ्क त्यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ ब्याङ्क छ, अनि ब्याङ्क छ, त्यो ब्याङ्कको मुनिको भागतिर चाहिँ रेस्टुरेन्टहरू छ।
अनि यो तल्लो साइडमा चाहिँ सबै रेस्टुरेन्टहरू छ है साथीहरू, तल्लोपट्टिमा चाहिँ। तर म चाहिँ त्यो रेस्टुरेन्टतिर चाहिँ जाँदिनँ। अनि त्यतातिर चाहिँ रेस्टुरेन्ट, यो माथिल्लो साइडपट्टिको जस तल्लो तल्लो साइडमा चाहिँ तल मेन सबैभन्दा मुन्नीको सटरमा चाहिँ पसलहरू रहेको छ। अनि त्योभन्दा माथिल्लो माथिल्लो साइडतिर चाहिँ के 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 को अफिसहरू छ। अम्बो क्या दामी देखिन्छ है लाइटिङहरू त। रातितिर चाहिँ यस्तै यो झिलिमिली हेर्नु नै अति नै मलाई चाहिँ बवाल लाग्छ है यतातिर। अनि मान्छे पनि हुँदैन नि त रातको समयमा त यतातिर। अनि मान्छे पनि कम्ती नै हुन्छ। अनि यसरी हिँड्ने भनेको चाहिँ म मात्रै हुन्छु जहिले पनि यहाँनिर। यसरी मान्छेहरू हिँड्ने पनि एका दुई भेटिन्छ, न त भेटिँदैन। अलिक यहाँभन्दा यो पछाडितिर त मान्छेहरू भेटिन्छ। अब यहाँबाट उता क्रस गरिसकेपछि चाहिँ भेटिँदैन मान्छेहरू। यतातिर चाहिँ भेटिन्छ, उता गयो भने चाहिँ। अनि तपाईँको यो साइडतिर चाहिँ मान्छेहरू भेटिँदैन अहिले गइयो भने। लाइटहरू यस्तो उज्यालो देखिन्छ है। यहाँनिर त बाइक पनि क्या खतरा छ हौ, एकदम हाई सिसीको बाइक है। ठ्याक्क यहाँनिर चाहिँ अब बाटोमा गाडी रोकिराखेको छ। म चाहिँ जेसके होस् यहाँबाट काटिदिएँ ठ्याक्क दुईजनाको अगाडिपट्टिबाट। ल म चाहिँ बाटो क्रस गरेर पनि वारीपट्टि आइसकेको छु। अनि म चाहिँ यहाँबाट त अति नै बवाल देखिन्छ साथीहरू। यो रातको समय भएकोले गर्दाखेरि यो यतातिरको उज्यालोहरू त है अति नै बवाल देखिन्छ। अनि यतातिर आइसकेपछि चाहिँ एकदमै खुल्ला ठाउँमा आए जस्तो लाग्छ क्या मलाई पनि। त्यहाँदेखि अलिकति डाँडा डाँडा छ नि त यो यहाँ म हिँड्दै गरेको ठाउँ त। अनि डाँडा डाँडा भएकोले गर्दाखेरि चाहिँ अनि हावा पनि सरर चलिरहेको हुन्छ क्या, चल्छ क्या। अनि हावा पनि एकदम सरर चल्छ अनि एकदम शीतल हुन्छ क्या। ठ्याक्क आफू चाहिँ पसिनैसरी भइरहेको भइन्छ। तल तर टाढा टाढाको त केही पनि देखिँदैन क्या रातको समयमा। यो पुरै लाइटिङको लाइटले गर्दा अनि अलिक क्यामेरा पनि त्यस्तो खतरा छैन नि त मेरो, त्यही भएर देखिँदैन क्या स्पष्ट चाहिँ। स्पष्ट चाहिँ केही पनि देखिँदैन है।